तँमा कति वर्ष लाग्छ थाहा?
20 वर्ष हो, 21 लागिसक्यो।
होइन, 21।
अब अर्को साल त बिहा गरिदिने,
बिहे गर्ने अहिले।
नगर्ने?
पहिले पैसा कमाउने, बल्ल बिहे गर्ने।
सँगसँगै दुईजना भएर कमाउने नि त।
होइन, त्यो म त त्यस्तो मान्छे छैन क्या अहिले।
छैन? कसैसँग लभ गरेको चाहिँ छैन?
लभ गरेको छैन।
गरेको छैन? अब गर्ने नि त।
अब गर्ने। नानी तिमी सानै छौ, ज्ञानी छौ, कति मिठो गीत गाउन जाने छौ, चिया छानेको मनिषले गीत गाउन कति जानेको।
गरेर यस्तो डक्टर जुत्यो कि नाति बाँचेर आयो। म कति दिनसम्म बाउ रोएर बसेँ। नाति मेरो 20वटा नाति छन्, तर जति पनि माया सबै एकै हुँदो रहेछ। सबै यसमा गएकै मेरो माया। कति दिन रोएँ, कति दिन मैले भात खाइनँ।
म उहाँहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद गर्न चाहन्छु। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले पनि ठुलो सहयोग गरिदिनु भयो, त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, मर्स्याङदी अनलाइनमा तपाईलाई स्वागत छ। म मिलन शर्मा दनाई। आज म लमजुङको बेसीसर नगरपालिका वडा नम्बर 1 सानो धिमिरे भन्ने गाउँमा आइपुगेको छु। यो गाउँमा एकजना भाइ छन्, मनिष लाेहनी। गत वैशाख 18 गते गाउँ नजिकैको जङ्गलमा काफल टिप्न जाँदा रुखबाट खसेर गम्भीर घाइते भएका मनिषको टाउको, हात, छाती, खुट्टा जतासुकै गम्भीर चोटहरू लागेको थियो। धेरैले उनी बाँच्ने आश मारिसकेका थिए। उपचारको लागि परिवारसँग पैसा थिएन। सुरुमा छरछिमेक इष्टमित्रसँग सरसापट गरेर उपचारको लागि उनलाई लमजुङदेखि चितवन लगिएको थियो र त्यहाँ उपचारको क्रममा अस्पतालले 27-28 लाख रुपियाँ भन्दा बढी रकम उनको उपचारमा खर्च हुने जानकारी दिएपछि परिवार अत्तालियो। सरसापट गरेर चितवनसम्म उपचार गर्न गएका परिवारका सदस्यलाई अब अर्को चिन्ता थपियो। के गर्ने कसो गर्ने भन्ने चिन्तामा रहेकै बेला मनिषका भाइ अन्सुल लाेहनीले सामाजिक सञ्जालको प्रयोग गरे। सामाजिक सञ्जालमा मनिष बचाउ अभियान सञ्चालन गरेर त्यही अभियान मार्फत मनिषको उपचारका लागि 20 लाख रुपियाँ भन्दा बढी जम्मा भयो। देश विदेशमा रहेका दिदीबहिनी तथा दाजुभाइहरूले मन फुकाएर मनिषको उपचारको लागि सहयोग प्रदान गर्नुभयो। फलत मनिष अहिले मृत्युको मुखबाट फर्केका छन्। आज हामी मनिषको घरमा पुग्दा मनिषको घरमा धेरै चहलपहल थियो। घरमा खुसीको माहौल थियो। दुःखमा रोइरहेको यो परिवार आज कसरी हाँसिरहेको छ, यिनै कुराहरू बुझ्नको लागि हामी मनिषको घर पुगेका थियौँ। तर संयोगवश आज मनिषको जन्मदिन पनि परेको रहेछ र सबै परिवार जन्मदिनको खुसियालीमा रमाइरहेको थियो। मनिषका हजुरबा, हजुरआमा, बुबा, आमा, काका तथा दाजुभाइ, दिदीबहिनीहरू अनि आफन्त तथा इष्टमित्रहरू मनिषलाई आशीर्वाद दिनको लागि त्यहाँ उपस्थित हुनुभएको थियो। जन्मदिनकै खुसियालीमा रमिरहेका मनिषले आज हामीसँगको भेटमा मिठो कुराकानी पनि गरेका छन्। सँगसँगै उनले गीत समेत गाएका छन् र सबैलाई हँसाएका छन्। प्रस्तुत छ आजको यो भिडियो।
सरले मेरो त मनिष लाेहनीको त नच, मेरो घर सानो धिमिरे, लमजुङ सानो धिमिरे हो। तपाईँले गर्दा मलाई आशीर्वाद दिनुभयो, म बच्न सकेँ। तपाईँले मलाई आशीर्वाद नदिए म मर्थेँ होला। तर मलाई आशीर्वाद दिएर मलाई बचाइदिनु भयो। सर धेरै धन्यवाद छ।
मनिषले गीत गाउने भने होइन त? ल एउटा गीत।
कुटुम कुटु सबैजना कुटुम कुटु कुटुम कुटु सबैजना कुटुम कुटु हेर दुईजना खाएर त दाइ भन्दा बलियो इमान्दारी केटीलाई झन्डै भन्थ्यो खन्ने त खान्थ्यो कि दाँत काँचो छ दिदी मन भएन मेरो बाटो त।
अलि छिटो हो नि त, अलि बुझ्ने हेरेर भन्नु पर्यो।
घरमा केटी हो तिमीले तानेर बोलाउनु गरेको आफ्नो तानेर।
गीत गाउनु खुब मन लाग्छ है।
साह्रो मन लाग्छ। बाली बसेको गोली कहाँ हुन्छ पछि पाछै म चाहिँ आउँछ पगली बाटो बाटो ल मटै फाल्न।
अनि मनिष कसरी रुखबाट लडेको याद छ अहिले? कहिलेको घटना हो थाहा छ?
थाहा, वैशाख 18 गते गर्दा।
18 गते। अनि के काफल टिप्न भनेर गएको हो?
अब
के के भयो त्यो यसो विस्तारमा भनिदेऊ न, केसम्म याद छ?
मलाई होइन, म रुखमा चढेको थिएँ अनि हाँगा लाग्छ डरेँ, हाँगा लाग्छ डरेँ।
हाँगा लाग्छ।
तल कस्तो थियो?
तर भिड थियो, भिड।
भिड थियो है। अनि तल लडेपछि केही याद छ कि छैन?
त्यो लडुवा के छ बिहोस भयो, म त बिहोस भयो।
कति अनि होस चाहिँ अनि कहिले आयो त?
होस मेरो हस्पिटल गयो, 3 महिनापछि आयो होस।
3 महिनापछि। अनि चोट कहाँ कहाँ लाग्यो, के के भयो यसो चाहिँ?
चोट मेरो टाउकोमा चोट लाग्यो, घुँडामा चोट लाग्यो, अनि हातमा चोट लाग्यो। दाँत नै भएको थियो।
दाँत कतिवटा दाँत भाँचिएको छ?
अनि तिनवटा दाँत भएको तिनवटा।
3वटा। अनि अब 3 महिनासम्म बेहोस भएर चाहिँ हस्पिटलमा बसियो होइन? अनि अब यो उपचारमा चाहिँ मनिष बचाउ अभियान जुन सुरु भयो, अब त्यसमा चाहिँ सहयोग गर्नेहरूलाई केही भन्नु मन लाग्छ?
धेरै धन्यवाद दिन चाहन्छु म। तिनीहरूले सहयोग गरेर म बचेँ नि त। म त हातै मरिसकेको मान्छे हो नि त, तर तिनीहरूले सहयोग गरेर म बचेँ।
कति पढ्यौ अरे तिमीले?
मैले 9 पढाएँ, 9
9 पढ्यो। पढ्दा पढ्दै त्यस्तो दुर्घटना भयो।
भयो त नि। 88 प्याटर्न पढेँ, 88 पढेँ, 88 पढेँ, 88 पढेँ, काठमाडौँ नेपाल टाढो पढेँ, कलेज पढेँ, खोकने पढेँ, डान्स गइरहनु डान्स पढेँ।
अब के छ, पढ्न मन लागेको छ कि छैन, के छ?
अझ मलाई पैसा कमाउनु मन लाग्छ।
अब पढेर पैसा कमाउने कि जागिर खाने कि के गर्ने?
गाई नखाने हो, गाई चलाउने, गाई चलाउने।
गाडी चलाउने? गाडी चलाउन आउँछ?
ए ढुक्क लाग्छ, ढुक्क।
कस्तो ठुलो गाडी कि सानो गाडी?
सानो गाडी त्यसरी तैँले त्यो मलाई त जाने बाटो जाने देख्नु देख्नु गाडीको टाइम छैन त देख्नु भएन।
ट्याक्सी। ट्याक्सी।
हो त्यो मैले गाडी सिकेको थिएँ।
गाडी सिके, लाइसेन्स झिकिसक्यौ?
लाइसेन्स झिकेन।
लाइसेन्स झिक्नु पऱ्यो नि त गाडी चलाउनु।
लाइसेन्स दिनु म किन्नु होइन, म त यत्रो नपर्छ होइन। अब समारे गाह्रो पऱ्यो, लाइसेन्स दिन्छ। त्यस्तो मान्छे म
अरू के के भन्न मन लाग्छ त?
सहयोग सहयोग थियो अहिले मलाई।
बुवालाई, आमालाई, हजुरबा हजुरआमा, दाजुभाइहरूलाई
म रेट टेन्सन नलिने, नाति ठिक भएर आइसक्यो, नाति
लिइहालेँ, अब ज्ञान्दैन,
आज भयो, नाति ठिक भएर आइसक्यो। अब किन भयो
अलि ल्याएको छु, अलि ल्याएको।
अन्त 3 महिना सोचेर धेरै टेन्सन नले, दाइ ठिक भयो, बुझ्यौ नि तिमीले। तिमीले गर्दा म बचेँ भाइ यार।
भाइले के के गर्यो, कसरी चाहिँ बचायो, त्यो थोरै भनिदिनु पऱ्यो नि त।
हजुर मलाई मेरो बिहान भिडियो बनाएर होइन, म धेरै मान्छेहरू सहयोग थियो त्यसलाई।
भनेपछि भिडियो बनाएर सामाजिक सञ्जालमा चाहिँ फैलाउने काम भयो होइन?
भयो।
अनि कति तिम्रो उपचारको लागि कति पैसा सहयोग जुट्यो केही थाहा छ?
थाहा छ, 20 लाख।
कति जुटेछ? 20 लाख रुपियाँ त्यो अन्सुल लाेहनीले जुटाएको
जुत्ताको म त उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। अनि अब अन्सुललाई पनि अरू अरू धेरै चाहिँ नेपालीहरूले देशमा विदेशमा बसेका नेपालीहरूले सहयोग गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ?
अन्त हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मर्ने मान्छे पऱ्यो भने धेरै धन्यवाद दिन चाहन्छु म त।
अब अरू गीत गाउनु बाहेक अरू के आउँछ मनिषलाई?
गिरमा नाच्नु नाच्नु आएछ।
नाच्न नि आउँछ है?
ए नाच्नु
नाच्ने हो त आज?
नाच्नु अलि अलि म अलिक टेक्नु सक्दिनँ कि।
आज जन्मदिन पनि है मनिषको।
हो
अनि के के भयो त आज, के के कार्यक्रम गरियो?
आज मैले गीत गाएँ, सबैजना नाच्थेँ होइन।
ए मनिष, आज मनिष गाउने, अरू सबै नाच्ने, रमाइलो भयो।
ए खतरा रमाइलो भयो।
यस्तो रमाइलो पहिला भएको थियो भएको थिएन?
पहिलो वर्षमा गरीसँग आउनुभयो, जीवनमा आउनुभयो, कहिले ठुलो आउनुभयो। म त्यो त माया गर्ने मान्छे आएँ। हजुर पनि आउनुभयो, तपाईँ पनि आउनुभयो। हजुर तपाईँ धेरै धन्यवाद छ। तपाईँलाई मैले देख्नु देख्नु है, 6 महिना देखेँ तपाईँलाई।
मलाई देख्ने बित्तिकै चिन्यौ
चिनेँ मैले चाहिँ होइन, यहाँ सुतेर आराम गरिरहेको थिएँ, बाइकको आवाज चाहिँ चिनेँ,
भाइ।
बाइकको आवाज म चिन्छु कि।
अब के, अब पढाइलाई निरन्तरता दिने कि अथवा के गर्ने, पढ्ने मन छ कि छैन?
अब पढ्नु पनि छैन, अब त म त पैसा कमाउनु त मन छ।
पैसै कमाउने।
अब त पैसा कमाउनु मैले पाल्नु पर्छ होइन, मैले बुवा मैले पाल्नु पर्छ नि त।
पऱ्यो पऱ्यो।
तर मैले होइन पैसा कमाउनु थालेँ, महिना 5 लाख कमाइदिन्छु, एक महिना 5 लाख कमाइदिन्छु।
5 लाख कसरी कमाउनु त 5 लाख?
म गाडी चलाएर, गाडी चलाएर अझ कुनै टेन्सन छैन।
गाडी चलाएर।
म मात्रै ठिक हुनु पाएँ, म त आफै हिँड्नु पाएँ त म त दुनियाँलाई साह्रै भइन्थ्यो।
घरमा को को हुनुहुन्छ आज?
कसो मेरो घरमा बुवा हुनुहुन्छ, मुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, दाइ छ, मेरो अन्सुल भाइ छ, मेरो अजु अङ्कल हुनुहुन्छ, मेरो नाना अङ्कल हुनुहुन्छ।
झन् सर खाने
पहिलाको पुरानो कुराहरू सबै याद छ?
छ।
के के छ त्यो त्यहाँ लडेको दिनमा बिहान के के भएको थियो केही याद छ?
बिहान
को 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 भएर गयो त्यहाँ
चन्दन
अनि कहाँ कुन ठाउँमा हो लडेको थाहा छ?
थाहा।
कुन ठाउँ?
परम्परा।
त्योभन्दा अगाडिको के के याद छ?
त हामी तास खेलिन्थ्यो होइन, अनि हामी तास खेलिन्थ्यो, अनि थक्को पनि खेलिन्थ्यो।
त्यो पनि याद छ।
ए त्यो पनि छ याद छ। अहिले मैले पहिला यहाँ घर बस्नु लाग्छ, मनमा लाग्छ दिन त कतै थाहा हुन्न मलाई। म त्यस्तो सोच मान्छे
अनि कुन हस्पिटलमा उपचार गरे त्यो याद छ?
छ। चित्र बन्ने त हस्पिटल।
त्योभन्दा पहिला
मेडिकल।
Chitwan medical,
होइन, Narayan Ghat medical,
Narayan medical.
Narayan medical college.
अब एउटा फेरि एउटा गीत गाउने,
नानी तिमी सानै छौ ज्ञानी छौ कति मिठो गीत गाउन जाने छौ चिया छानेको मनिषले गीत गाउन कति जानेको। मैले आफै बनाएको, मैले आफै बनाएको। भाले पासे कुरी कहाँ हुन्छ पछि पासे म चाहिँ आउँछ बाहिर भन्छ
एकचोटि फेरि यो गीत सुनाउ न।
भाले पासे कुरी कहाँ हुन्छ पछि पासे म चाहिँ आउँछ पाले पासे। म त हस्पिटलमा होइन बिरामी गर्ने मान्छे हुन्छ नि, तपाईँ मलाई आयो मैले एउटा गीत गाउँथेँ मलाई।
ए भनेपछि हस्पिटलमा गीत गाएर सुनाइयो
ए सुनाइयो।
भने मान्छे त सबै रमाउँथ्यो होला है।
सर अन्त म यता आउँथेँ, मैले भाइ कता मैले आएन कता कता आउँथेँ।
अनि डाक्टर नर्सहरू पनि मनिषको गीत सुन्न आउँथे
नर्सहरू त आउँथ्यो नि, डक्टर आउँथे। एउटा डक्टर छ भर्छ भने उनीहरूलाई साह्रै मन पराउँछ।
हो? के गीत सुनेर कि गफ सुनेर कि?
गीत सुनेर म ठिक भएदेखि मैले गएर म ठिक भयो नि त। तँलाई कति वर्ष लाग्छ थाहा?
20 वर्ष हो, 21 लागिसक्यो।
होइन के के राख्ने
अब अर्को साल त बिहा गरिदिने
बिहे गर्ने अहिले।
नगर्ने?
पहिले पैसा कमाउने बल्ल बिहे गर्ने।
सँगसँगै दुईजना भएर कमाउने नि त
होइन त्यो म त त्यस्तो मान्छे छैन क्या अहिले।
छैन? कसैसँग लभ गरेको छैन?
लभ गरेको छैन।
गरेको छैन, अब गर्ने नि त।
अब गर्ने अब गर्ने। मैले लभ त गरेन तर लभ गर्ने मान्छे त म त। म नाम भन्नु तपाईँलाई रिसाइ काट्नु होला।
त्यसो भने मेरो अचानक मेरो बाबु यो बन्दले गर्दा घर आयो, म बसा आयो। आउँदाखेरि अचानक त्यस्तो बिमार त्यस्तो लाग्यो, यहाँ सुत्या मान्छे तल सुत्या थियो, उठेर म बस्दा त उठेर जान्छु यहाँ जान्छु नभने भयो। त्यस्तो अचानक त्यस्तो घटना भयो। त्यसमध्येमा पोहोर पनि मेरो छोराको चाहिँ अब नाति ठुलो नातिको त्यस्तो अचानक बिमारी भयो। बाउले खर्च गरियो, सबै सुन चाँदी गहना केही छैन, सबै खर्च त्यसले उतारियो। अहिले नहुँदाखेरि अहिले हामीले सबै सहयोग मागियो। इठी मित्र वल्लो गाउँ पल्लो गाउँ गाउँ घर इठी मित्र बहुत आयो, सहयोग सबैले गरिदिनु भयो। त कोही मेरो लागि गर्नुभयो, कोही मेरो छोरालाई गर्नुभयो, कोही इठीको लागि गर्यो, सबैले गरेर यस्तो जुत्यो कि नाति बाँचेर आयो। बाँचेर आयो। म कति दिनसम्म बाबु रोएर बसेँ, नाति मेरो 20वटा नाति छन्, तर जति पनि माया सबै एकै हुँदो रहेछ। सबै यसमा गएको मेरो माया कति दिन रोएँ, कति दिन मैले भात खाइनँ, कस्तो भयो भनेको त अब मैले थाहा छ। कति गाउँबाट मान्छे आयो सम्झाए, यता गरेँ, त्यहाँ गर्दा गर्दै अलि हुँदा हुँदै त्यहाँनिर फोन गर्दा गर्दै त्यहाँनिर आज यस्तो भयो बाबा भन्छ, छोरा यस्तो भयो भन्दा भन्दै अलिक खुसी आयो भनेर अस्ति त्यहाँ अचानक ल्याइयो। ल्याएपछि अहिले म धेरै हाँसी खुसी छु, खाइरहेको छु, खाना पनि मलाई त्यो हाँसी खुसी आएको छ। मलाई हकाउँछ, मलाई बुवा तिमी यता उता नहेर है, म छु भन्छ, म पाल्छु भन्छ, आफूलाई दिन्छ। तर यति मलाई यति सहयोग आयो भन्ने कुरो अहिले बाबु यस्तो बन्दको बेलामा पनि 20 लाख हो, 21 लाख रुपियाँ कम होइन। यति गाउँघर
के भन्नुहुन्छ यो सहयोग गर्ने दाताहरूलाई?
यिनीहरूको सहयोग यति यति सहयोग दिनुभयो मलाई सबै समाजले भनेपछि मलाई यहाँबाट ठुलो सहयोग कहिले पाउँछ, त्यस्तो कसै पऱ्यो भने अझै पनि म नि गर्न सकौँ भन्ने कुरो हो। मैले यहाँ 11 नम्बर वडा गएर पनि पैसा ल्याएँ, आमा सबैले पठाइदिएँ यसको लागि। भनेपछि अहिले खुसी आइरहेको छु। त्यो भाव त मलाई लाग्दैन बाबु, होला होइन त नि। यस्तो दुःख कसले पर्नु कसले नपर्नु होइन, त्यो सबैले पर्न जान्छ। यस्तो अचानक पऱ्यो, हामीले को त्यो ठुलो बात छोरो नाति त्यस्तो हुँदैन, हामीले कोही सहयोग मागिएन, हाम्रो घर गहना सबै राखेर चाहिँ हामीले केही छैन हामीसित ल है सबै गरेर बाबुले थाहै छ। तर चाहिँ उसले इलाज गरेर अहिले जताततै बनाइयो हो भनेको नाति यस्तो भयो। अनि उसले हामी हस्पिटल नभएर सौ मागियो, सबैले सौ दिनुभयो। वल्लो गाउँ पल्लो गाउँ घर वल्लो गाउँ पल्लो गाउँ सर हाम्रो इच्छित मित्रले सबैले हामी ठुलो गोल, हामी इच्छित ठुलो गोल हुनाले सबैसित आयो होइन बाबु, सबैसित गोल आयो। सौ आउँदाखेरिमा नाति बाँचेर आयो। अझै 6 गते मेरो आइपुग्यो नाति। त्यहाँदेखि चाहिँ म निरपन लाखा बाबु, मैले भात पनि खान्छु अलिकति विश्वास नाति मेरो। र जुन बिग्रियो त्यसै धेरै माया जाँदो रहेछ, जुन बिमारी भयो त्यसमा माया जाँदो रहेछ। नातिहरू सबै छन्, तर त्यो स्थिति मलाई यसमा माया गयो बाबु। मैले धेरै दिन मैले कति दिन भात खाइनँ, कति दिन सुतिनँ, कति दिन रोएँ होला, कति दिन रातभरि ओछ्याना यता फर्की उता फर्किएर आफू म यस्तो बिमारी छु। त्यस्तो भनेर चाहिँ म मरेर मऱ्यो, मेरो नाति के हुन्छ कि भनेको छु, रोएको छु। छोरी फोन गर्दाखेरि भयो नाति आज यस्तो भयो भने ल ठिक छ, आज यस्तो भयो भने ल ठिक भने बोल्न सक्दैन, बोलाउनु भयो भने बोल्छु, यहाँ बोलाउँछु मैले, यहाँ फोन बोल्दाखेरि बोल्न सक्दैन, बुझ्दो कुरो बुझ्दो रहेछ होइन, घाँटे सास फेरि काने बुझ्ने भएर मैले कति भर्खर गरेको छु कुरो थाहै छैन क्या। भइ पकाल कि हाम्रो समाज यही त हो नि, हाम्रो रूढी चलन भइपकाल गर्ने ए भगवान् यसो गरौँ ल प्रभु यसो गरेर म यसो गर्छु उसो गर्छु, धेरै भइपकाल गरेको छु कि मैले। त अहिले खुसियाली भयो, सबै इच्छित सबै खुसियाली भएर सबै आयो भेटघाट भयो। आज बर्थडे बनाइयो, रमाएर आएको छ, हामी खुसियाली छौँ बाबु।
दर्शकवृन्द, अब म मनिषका बुवा अनि आमासँग कुराकानीमा जुटिरहेको छु। मनिषको दुर्घटना भए पछाडि उहाँले के के गर्नुभयो, उपचारको लागि कहाँ कहाँबाट चाहिँ सहयोग जुटाउनु भयो, कति दुःख बेहोर्नुभयो, कति हन्नर खानुभयो, त्यो विषयमा कुराकानीमा म जुटिरहेको छु। यहाँ मनिषको बुवा हुनुहुन्छ विष्णुबहादुर लाेहनी, म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
नमस्कार।
कसरी यो मनिषको उपचार कसरी सम्भव गराउनु भयो?
अब घरमा त्यस्तै स्थिति कमजोरै थियो। अब छोरोको दुर्घटना परेपछि अब त्यस सोच्दै थिएँ। मेरो भतिज अन्सुल लाेहनी हामीसँगै थियो, उसैको प्रोसेसबाटै यो सञ्जाल जुट्यो र इष्टमित्रहरूले पनि साथ दिनुभयो। गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले, अब छर छिमेकीहरूले, वल्लो गाउँ पल्लो गाउँ, बेसी सहर हाम्रो वडा नम्बर 8बाट पनि निकै ठुलो सहयोग जुटेको हो। हाम्रो मेयर साहबले पनि सहयोग गर्नुभयो, त्यही भएर सम्भव भयो। नत्र नि अब छोरालाई उपचार गर्ने उपाय थिएन हामीसँग। त्यो कारणले गर्दाखेरि सबैको सहयोगले नै आज यहाँसम्म आइयो, यत्तिको बनाइयो र आज बर्थडे पनि मनाइयो यसको।
अलिक के सोच्नु भएको थियो तपाईँहरूले? अब सुरुमा जुन रुखबाट लडेर चाहिँ सख्त घाइते हुँदाखेरि अवस्था कस्तो थियो त्यो थोरै भनिदिनुहोस् न।
अवस्था साह्रै नै गम्भीर थियो। अब मैले पनि अब केही सोच्न सकिरहेको थिइनँ। अब छोरोको यस्तो स्थिति छ, अब कहाँ लैजाउँ, के गरौँ, साथमा केही छैन, कसो गर्ने के गर्ने, यताउता गरेर आफ्नो भाइसँग अलिकति पैसा पनि लिएँ। अनि हाम्रो मामाको छोरा गणेशसँग पैसा लिएर सापट्टि लिएर म हस्पिटल रवाना भइयो, हल भर्ना गरियो। त्यसपछि जति जे गरे पनि हाम्रो भतिज अन्सुल लाेहनीले गरे, इष्टमित्रहरूले पनि साथ दिए। यहाँ वल्लो घर पल्लो घरका दाईहरू भाइहरूले पनि ठुलो सहयोग गरेका छन्। यसमा धेरै सङ्घर्ष गरे, सबैजनाको सङ्घर्षले नै यो सम्भव भएको हो।
कति समय राख्नुभयो अस्पतालमा?
हस्पिटलमा पुरानो मेडिकलमा लगभग 1.5 महिना जति राखियो। त्यसपछि आस्था चोकमा रहेको यो चित्रावन नेचर केयर हस्पिटलमा थेरापीमा लैयो। त्यसपछि यता आइयो, घरमा लिएर आइयो।
उपचारको लागि कति खर्च लाग्यो?
उपचारको लागि लगभग 28को हाराहारीमा खर्च भइसक्यो। अझै पनि 8-10 लाख रुपियाँ चाहिन्छ। यसको स्टिलहरू निकाल्नु छ, दाँतहरू बनाउनु छ, अब फेरि टाउकोमा स्टिल हाल्नु बाँकी छ। 8-10 लाख रुपियाँले पनि अझ नपुग्ला।
डाक्टरको हिसाब किताबले 15-20 लाख रुपियाँ अरू जुटाउनु भन्ने कुरा छ। हाम्रो हिसाब किताबमा चाहिँ 8-10 लाखले भेट्छ कि भन्ने एउटा सोच मात्रै हो। अझै पनि अब सहयोगको अपेक्षा गर्दैछु।
के भन्नुहुन्छ, देश विदेशबाट मनिषको उपचारको लागि लाखौँ रुपियाँ जुट्यो होइन, अब सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद गर्न चाहन्छु। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले पनि ठुलो सहयोग गरिदिनु भयो, त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, म अब मनिषकी आमा विष्णुमाया लोहनीसँग कुराकानी गर्न गइरहेको छु। अब छोरो सबैको लागि प्यारो हुन्छ र छोरो रुखबाट लडेर जीवन मरणको दोसाँधमा पुगेको बेलामा एउटी आमाले कस्तो अनुभव गर्नुभयो होला? आज मनिषको दुर्घटनापछि उहाँकी आमाको कस्तो अवस्था भयो, उहाँले के के सोच्नुभयो, त्यो विषयमा कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ।
नमस्कार सबैलाई नमस्कार।
कसरी थाहा पाउनुभयो छोराको दुर्घटना भएको?
अब हामी त बजारमै थियौँ के अरे, अनि यहीँ देवरहरूले दाइलाई फोन गर्नुभयो, ल छोरो यस्तो भयो भन्नुभयो। म त सानो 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 चोट आला भने, अनि हस्पिटल लिएर जानुभयो त म त छोरोले देख्न पनि सकिनँ।
देख्नै पाउनु भएन त्यतिखेर? कति कति समयपछि देख्नुभयो छोरालाई?
अहिले त फेरि चितवन गएँ कति 20-25 दिनपछि, 20-25 दिनपछि गएपछि पनि छोरोलाई भेट्नै सकिनँ कि मैले।
किन त्यस्तो?
मोबाइलमा त्यस्तो ऊ फोटो हालिदिएछन्, त्यो मोबाइलको फोटो हेर्न पनि सकेको छैन, छोरोको मुख हेर्न पनि जान सकिनँ मैले त। आइसियुमा राखेको रहेछ। त्यहाँदेखि पछि आइसियुबाट लो व्हिलचेयरमा घुमाउनु भनेर डाक्टरले त्यसो भनेपछि 25 दिनपछि अनि बल्ल बाहिर व्हिलचेयरमा निकालेपछि अनि त्यति बेला बल्ल छोराको मुख देखेँ।
कस्तो लाग्यो तपाईँलाई त्यतिखेर छोराको त्यो अवस्था देख्दाखेरि?
ए मलाई त एकदम
मैले सुनेको तपाईँ त बिरामी नै हुनुभयो भन्ने सुनेको थिएँ मैले।
म नि बिमारी नै थिएँ,
होइन, छोराको जुन त्यो अवस्था देखेपछि तपाईँ त ढल्नुभयो भन्ने कुरा पनि हामीले सुनेका थियौँ।
ढलेको त होइन, म पहिलेबाट बिमारी थिएँ क्या। यो मुख नि बाङ्गो भएको थियो, यस्तो घिर्रो नि यस्तो बाङ्गै भएको थियो छोरो त्यस्तो हुँदा नि। त्यहाँदेखि बुवाले ल हस्पिटल जा उहीँ जा भन्नुभयो, अनि एम्बुलेन्स मगाउनु भयो त थाहै नपाइकन। त्यहाँदेखि फेरि एम्बुलेन्समा गएँ, त्यहाँदेखि गएपछि नि आइसियुबाट निकालेपछि अनि बल्ल 20-25 दिनपछि मैले बल्ल छोरालाई भेटेँ।
अहिले कस्तो लागिरहेछ छोराको अवस्था अहिले राम्रो हुँदाखेरि?
अहिले त धेरै खुसी लाग्छ।
के भन्नुहुन्छ जुन मनिषको उपचारमा देश विदेशबाट सहयोग गर्ने दाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो हृदयदेखि नै देश तथा विदेशमा बस्नुभएका सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि तपाईँको नाति होइन त मनिष?
नाति कान्छो।
हजुर। अनि अब ठुलो बिरामी भएर ठुलो दुर्घटनामा परेर बाँचेर आएछ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर। ठुलोलाई नि अब त्यस्तो भएर बल्ल बल्ल बचाएर ल्यायो, उपचार भयो। अब कान्छो नाति पनि यस्तो भयो। अब हामी अघि हुने नाति नाति नै हुन्छ नि, अनि डर थियो बाबु। अब यसपालि चाहिँ संसारले सहयोग गरेर बालखा आएर पिँढीमा बसेको। अहिले हेर्दा उज्यालो देखिया, उसै बिस्तारै हराएको बालखा खुसी सन्तोक दुःख भयो बाबु हामीलाई। यति संसारले सहयोग गरेर अहिले यो बालखाको मान्नु सकिया रहन्छ। पुरा भएर त्यस्तो परारी लड्दा पनि बाँच्यो। ऊ बेला छैन भनेर हेर्न जाँदा हामीलाई कसैलाई दिएनन्, हामीलाई केही देखिएन, तर बालखा बाँच्यो। हामीलाई कोठी सन्तोक भयो बाबु। अहिले यतिखेर ठुलो सन्तोक छ। दुःख दिएन भने त कोहीलाई केही कोहीलाई केही भइहाल्छ, थाहा भएकै कुरो है। अब सन्तोक छ, हाँसी खुसी छु बाबु।
हस्। यो मनिष बचाउ अभियान सुरु गर्नुभन्दा अगाडि कुनै अभियानसँग जोडिनु भएको थियो तपाईँ?
त्यस्तो कुनै अभियानसँग म जोडिएको थिइनँ।
अनि कसरी चाहिँ यो अभियान सञ्चालन गर्नुभयो?
यो अभियान चाहिँ अब हाम्रो वैशाख 18 गते चाहिँ जुन एउटा दुर्घटना घट्यो र घटेपछि चाहिँ अब हामी म पनि उहाँसँगै गएको थिएँ, चितवन मेडिकल कलेज रेफर गरेर पठाइदिनु भएको थियो। र हामी त्यहाँ पुग्दा चाहिँ अब डक्टरको सल्लाह अनुसार चाहिँ निकै नै अब उसको उपचारको लागि 20 लाखभन्दा बढी रकम चाहिने अवस्था छ, अब निकै नै उ भएको छ, अब होइन अपरेसन गर्दा ज्यान पनि जान सक्छ, केही थाहा नै छैन भन्दा हामीसँग 1 रुपियाँ पनि पैसा थिएन। बिचरा उहाँहरू बेसीसर बजारमा चाहिँ चिया पसल गरेर बस्ने मान्छेले अब 20 लाख कसरी कहाँबाट ल्याउने, न कुनै केही छ, न जागिर छ, न केही छ। अनि हाम्रो उपाय नै अब कुनै फेसबुक मार्फत चाहिँ केही गर्नुपर्छ है, अब हुनेले चाहिँ अब मन पग्लिएर भए पनि सहयोग गर्नुहुन्छ है भन्ने आशाको साथ चाहिँ हामीले फेसबुक मार्फत चाहिँ हामीले धेरैले मैले धेरैले सञ्जालमा हामीले धेरै फैलायौँ, धेरैले माया गरिदिनु भयो। अब म खासै 1-2 बजीसम्म म खाना खान्थिनँ, म यति व्यस्तता हुन्थेँ, म त्यति बेला हस्पिटलमा बसेर मैले यति गरेको छु कि मलाई मात्र थाहा छ होइन। अब धेरैले साथ दिनुभयो, माया दिनुभयो, अब यसरी नै सफल भयो। हामी एकदम खुसी छौँ। आज उहाँको जन्मदिन, अझ हामीले सोचेको पनि थिएन, हामीले चाहिँ सपना जस्तो लागिरहेको छ कि यसो सोच्दा पनि 3 महिनासम्म बेडमै सुतिरहेको मान्छे, न खानु छ न बोल्नु छ, नाकबाट खोइरहनु भएको छ। म उहाँसँग कयौँ रात बसेँ, म उहाँसँग डर लाग्थ्यो अझै के हुने हो, बाँच्नुहुन्छ कि बाँच्नु हुँदैन, अझै पनि डर थियो, म निकै डराएको थिएँ, मलाई उहाँलाई हेर्न पनि डर लाग्यो, त्यस्तो अवस्था थियो। अहिले भगवान्को कृपाले गर्दा मनिष बचाउ अभियानमा सहयोग गरिदिनु भयो। त्यस्तो लकडाउनको समयमा पनि यति धेरै एउटा 19 वर्षीय युवाले एउटा नयाँ जीवन दिनुभयो। हामी एकदम खुसी छौँ। नेपालीहरूको मन चाहिँ निकै नै ठुलो रहेछ भन्ने चाहिँ यहाँबाट प्रमाण हुन्छ कि जति पनि दुःख पर्दाखेरि विभिन्न ठाउँ पनि दुःख गरिरहनु भएको छ, तर चाहिँ यस मनिष बचाउ अभियानमा चाहिँ यस्तो लकडाउनको समयमा कतिको जागिर थिएन होला, कतिको स्यालेरी पाउनु भएको थिएन होला, तर पनि भाइ म ढिलो होला है, मेरो स्यालेरी यति अन्तिममा आउँछ, अहिले अलि मैले दिन सकिनँ होला, तर चाहिँ म अवश्य पठाउँछु है मनिष भाइको लागि भनेर चाहिँ धेरैले देश विदेशबाट चाहिँ आफूले पसिना बगाएर कमाएको पैसा चाहिँ एउटा मनिष लोहनीले चाहिँ एउटा नयाँ जीवन पाओस् भनेर एउटा नयाँ जीवनै दिनुभयो भनौँ है। उहाँहरूले सायद पैसा सहयोग नगरिदिएको भए अहिले यस्तो हुन्थेन होला। अनि मेन त हाम्रो भरतपुर पुरानो मेडिकल कलेजको विनोद भट्टराई डाक्टर साहबको टिमहरूलाई पनि हामी सलाम गर्न चाहन्छौँ। उहाँले अपरेसन सक्सेस गरिदिनु भयो। अपरेसन सक्सेस गरेपछि हामीले त्यहाँबाट रेफर गरेर चितवन नेचर केयरमा ल्यायौँ र त्यहाँ पनि थेरापी एकदम राम्रो, छिट्टै उहाँलाई निको पारिदिनु भयो र 5 महिनापछि चाहिँ अहिले यहाँ घर आउनु भएको छ। सबै परिवार खुसी हुनुभएको छ, उहाँको बुबा, हजुरबुवादेखि लिएर बुबा अनि आमा सबै खुसी हुनुभएको छ। उहाँलाई देख्दा सबै मनिष बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरूले सोधिरहनुहुन्छ मलाई, त्यो भाइको अवस्था के छ, अझै मलाई चितवनको जोन दाइले पनि भनिरहनुहुन्छ, भाइ मनिष भाइको के छ अवस्था, आज बर्थडे रहेछ म आउन पाइनँ, म केही पठाउँला भन्नुभयो। धेरैले माया गरिदिनु भएको। यही नै हो सबभन्दा ठुलो हामीलाई के चाहियो, माया कमाउने हो, आशीर्वाद कमाउने हो, अरू के छ।
बाबु हाम्रो मनिष लाेहनी चाहिँ दुर्घटना भएपछि मैले मेरो बुवा अस्ट्रेलिया बस्ने मेरो बुवा श्यामनारायण धिताल र मेरो दाजु कृष्ण धिताल, उहाँलाई मैले बाबु यस्तो यस्तो हो भनेर जानकारी गराएको थिएँ र उहाँले 50,000 बाबुको लागि सहयोग, सानो सहयोग 50,000 पठाउनु भयो। मेरो फुपू दिदी शिरकुमारी बुढाथोकी 10,000, म आफै बाबुको भिनाजु 5,000, सिर्जना थापा मेरो मामाको छोरी 5,000, बलबहादुर धिताल मेरो दाइ 2,000, अप्सरा धिताल मेरो यहीँको नानी उहाँले 3,000, गीता धिताल मेरै बुहारी र मनबहादुर थापा मेरो भिनाजु गरेर हामीले मेरो फ्यामिली परिवारबाट चाहिँ बाबुलाई 80,000 सहयोग जुटाएर ल्याएको छु। यो सहयोग चाहिँ बाबुलाई हस्तान्तरण गर्नु।
Thank you मेरो भिनाजु।
Thank you.
के छ मनिष?
ठिक छ हजुर, ठिक छ।
मनिष दाइ त बाह्र हालेर हिँड्नु पऱ्यो नि त, अनि त्यसरी हुन्छ। अनि बर्थडे हिँड्ने हिँड्ने सरप्राइज दिनु पर्ने।
आउनु आउनु, तिमी बाहिर न।
होइन म भिडियो खिच्छु तपाईँलाई, ऊ दुईजना छन् दाजुहरूले, दाजु ल बाह्र हालेर हिँड्नु पऱ्यो नि यार।
सिधा है कान्छु, सिधा सिधा गरेर हिँड, सिधा।
बर्थडेको दिन सरप्राइज दिनु पऱ्यो नि सबैलाई, के कसो
ठिक हो, गुड हो, गुड।
हो नि होइन, हो कि होइन भन्नु न।
दुई भाइलाई भाषा।
ल यता यता लिएर आऊँ है, भिडियोहरू छ नि।